नमस्कार।
नमस्कार, नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। भ्रष्टाचार विरुद्धको अभियान अझै सशक्त बनाउने प्रधानमन्त्रीको भनाई। आफ्नो समग्र जीवन राष्ट्रका लागि लगाउने प्रतिबद्धता। आज जनै पूर्णिमा पर्व देशभर रक्षाबन्धन एवं जनै धारण गरी मनाइयो। सांस्कृतिक पर्व गाई जात्रा पनि आजैबाट आरम्भ। चीनसँगको उत्तरी सिमानाका तातो पानी भोलिदेखि खुल्ने, 8 वर्षपछि सर्वसाधारण आवत जावत गर्न पाउने दुई देशबीच सहमति। दक्षिण अफ्रिकाको जोहानेसबर्ग स्थित एउटा बहुतल्ले घरमा आगो लाग्दा कम्तीमा 73 जनाको मृत्यु, 73 जना नै घाइते, मृतकको संख्या अझै बढ्न सक्ने प्रहरीको भनाई। र आइसिसी महिला टी20 विश्वकप एसियाली छनौट अन्तर्गत नेपालको विजयी सुरुवात, आयोजक मलेसिया विरुद्ध नेपाल 5 रनले विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो समग्र जीवन राष्ट्रका लागि दिने बताउनु भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा समाजवादी मोर्चा नेपालद्वारा आज आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उहाँले नयाँ संकल्पसहित राष्ट्र निर्माणको अनवरत यात्रामा रहेर मुलुकको सुशासन, विकास र समृद्धिका लागि आफ्नो सिंगो जीवन अर्पण गर्ने बताउनुभयो। उहाँले मुलुकमा व्याप्त भ्रष्टाचार विरुद्ध लडाईँ सुरु भएको र अब यो नरोकिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सरकारले थालेको सुशासन र भ्रष्टाचार विरुद्धको अभियान अझै पेचिलो गरी अगाडि बढ्ने उहाँले बताउनुभयो। यसमा नेपालका राजनैतिक दल लगायत सबै सरोकारवालाले सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो। कर्णाली करिडोरले यहाँका जनताको भविष्यलाई सुनिश्चित गर्नुको साथै आर्थिक क्रान्तिको आधार हुने र सडक निर्माणका कार्य अगाडि बढ्ने विश्वास प्रधानमन्त्रीले व्यक्त गर्नुभयो।
परास्त गर्नकै लागि मैले अहिले मोर्चाको तर्फबाट, अहिले गठबन्धनको तर्फबाट हिजो र सरकारमा बसेर एउटा लडाईँको नेतृत्व फेरि गर्ने। मलाई अरू अब केही लिनु छैन, केही दिनु छैन। अब जे छ राष्ट्रको लागि र जनताको लागि, क्रान्तिको लागि र उपलब्धिको रक्षाको लागि आफ्नो बाँकी जीवन सम्पूर्ण रूपले लगाउनु बाहेक केही उद्देश्य छैन। त्यसकारण मैले यो सरकार कति समय चल्छ चल्दैन मेरो टेन्सन त्यतापट्टि छैन। कतिपय मान्छेहरूले सरकार जोगाउन यसो गर्यो त्यसो गर्यो भन्छन् मान्छे।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी मोर्चाले कम्युनिस्ट आन्दोलनलाई बचाउनका लागि भूमिका खेल्ने बताउनुभयो। उहाँले आन्दोलनको उपलब्धिलाई बचाउनका लागि भए पनि मोर्चाको आवश्यकता भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले क्रान्तिबाट प्राप्त उपलब्धिको रक्षाका लागि कम्युनिस्ट पार्टी एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। समाजवादी मोर्चाले देशका विभिन्न शहरमा आमसभा गरिरहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले चालेको सुशासनको प्रयासलाई असफल बनाउने गरी विभिन्न तरिकाले आक्रमण भइरहेको बताउनु भएको छ। नेपाल पर्वतारोहण संघको 33औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले पक्ष र विपक्षका रूपमा सरकारको टिक्का टिप्पणी गर्दै सुशासनको अभियानमाथि आक्रमण भइरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीलाई रोक्ने, ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढाउन सके मात्रै उपलब्ध राजनैतिक अधिकारलाई व्यवहारिक रूपमा संस्थागत गर्न सकिने बताउनुभयो।
राजनीतिक अधिकारको लागि मात्रै होइन, यसले नेपाली जनतालाई लोकतान्त्रिक राजनीतिक अधिकार प्रदान गरेको छ। यो महत्त्वपूर्ण त हुँदै हो, तर यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकारको क्षेत्रमा मात्रै हामीलाई सीमित राख्नु हुँदैन। नेपाली जनताको अपेक्षा पनि यो होइन। यो राजनीतिक परिवर्तनलाई, उपलब्धिलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मुलुकको समग्र समस्या समाधानका लागि राष्ट्रिय सहमति सरकारको खाँचो ल्याउनुभयो। उहाँले भ्रष्टाचार, अशिक्षा र गरिबीको अन्त्यका लागि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको हो।
मन्त्री किराँतीले मुलुकको प्राथमिकता पर्यटकीय विकास पनि रहेको भन्दै पर्यटन क्षेत्रको विकास र विस्तारका लागि पुराना ऐन कानून संशोधन गर्ने र नयाँ बनाउने तयारी भइरहेको बताउनुभयो।
हाम्रो देशमा पर्यटन प्राथमिकताको विषय हुने, प्राथमिकताको विषय यस कारणले हो भनेर हाम्रो तालुकदार मन्त्रालय हामी प्रमाणित गर्ने दिशामा अग्रसर छौँ र यहाँहरूको पनि हामीलाई त्यति नै साथ सहयोग चाहिन्छ।
नेपाल पर्वतारोहण संघका अध्यक्ष निमा नुरु शेर्पाले नेपालमा 419वटा हिमाल खुल्ला गरिए पनि सम्बन्धित हिमाल आरोहणबारे गाइडलाइन तयार नहुँदा यात्रा सुरक्षित नभएको गुनासो गर्नुभयो।
क्षेत्र तथा पर्वतीय उद्यान क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू सफलतापूर्वक सञ्चालन गर्दै व्यवस्थापन गर्दै आएको जानकारी गराउन चाहन्छु।
कार्यक्रममा पर्यटन क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था तथा व्यक्तिहरूलाई सम्मान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज अस्पतालमा पुगेर उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। उपप्रधानमन्त्री खड्कालाई प्रोस्टेटको समस्या भएपछि गत बुधबार नेपाली सेनाको वीरेन्द्र अस्पताल छाउनीमा भर्ना हुनुभएको थियो। उहाँको प्रोस्टेटको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको अस्पतालका चिकित्सक डाक्टर भरत बहादुर भण्डारीले जानकारी दिनुभयो। शल्यक्रियापछि अस्पतालकै वार्डमा रहनुभएका उपप्रधानमन्त्री खड्काको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको चिकित्सक तथा अस्पतालका कमान्ड प्राविधिक सहायक रथी भण्डारीले जानकारी दिनुभएको छ। उपप्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारेमा प्रधानमन्त्री प्रचण्डले आज अस्पतालमै पुगेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी पनि लिनुभएको अस्पताल प्रशासनले जनाएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश रण महतले अध्ययन सक्ने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिकतामा परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। अर्थमन्त्री महतले विदेश जानैपर्छ भन्ने विद्यार्थी र युवाको मानसिकतामा परिवर्तन गर्नु आवश्यक रहेको बताउनुभयो। नेपालमा नै धेरै अवसर भएको भन्दै 50 देखि 100% छात्रवृत्ति बिना विदेशमा अध्ययनका लागि जान उपयुक्त नहुने पनि उहाँले बताउनुभयो। अहिले नेपालबाट जाने विद्यार्थीहरू राम्रो विश्वविद्यालयमा नगएको बताउँदै उनीहरूले अध्ययन पश्चात राम्रो अवसर नपाउने गरेको पनि उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री महतले नेपालमा टेक्नोलोजी क्षेत्रमा ठूलो अवसर रहेको बताउँदै पछिल्लो समय ठूलो संख्यामा युवा आइटीमा लागे पनि करको दायरामा भने नआएको बताउनुभयो। उहाँले नेपालबाट बेलायतमा 100 मिलियन पाउन्ड बराबरको सफ्टवेयरहरू निर्यात हुने गरेको पनि त्यसबखत जानकारी दिनुभयो। उहाँले पर्यटन प्रवर्धनको लागि ठूलो ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाए पनि पोखरा विमानस्थलभन्दा निजगढमा विमानस्थल बनाएको भए राम्रो हुने अवस्था देखिएको बताउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलसँग संयुक्त राज्य अमेरिकाको संसदीय प्रतिनिधि मण्डलले आज भेटवार्ता गरेको छ। मार्क पोकनको नेतृत्वमा आएको अमेरिकी सांसदहरूको प्रतिनिधिमण्डलसँग राष्ट्रपति भवन शीतल निवासमा सो भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति पौडेलले समाजमा मानवीय मूल्य कायम गर्नका लागि सबैभन्दा पहिले लोकतन्त्र स्थापित हुन आवश्यक रहेको बताउँदै पछिल्लो समय लोकतन्त्रको स्थापनासँगै नेपालमा नयाँ संविधानले समावेशी प्रावधान सहितका मानवीय मूल्यलाई स्थापित गरेको धारणा व्यक्त गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। राष्ट्रपति पौडेलले लोकतन्त्रका लागि लामो समय संघर्ष गरेका कारण विभिन्न सीमान्तकृत समुदायका समस्या महसुस गर्न सकेको कारण नै नयाँ संविधानमा मानवीय मूल्यका ती व्यवस्था समेट्न सकिएको सन्दर्भ उल्लेख गर्नुभयो। उहाँले लामो संघर्षपछि नेपालमा राजनैतिक रूपले लोकतन्त्र स्थापित भए पनि त्यही अनुरूप अनुसारको सामाजिक व्यवस्था र अवस्था परिवर्तन गर्न अझै काम गर्न बाँकी रहेको उहाँको भनाइ थियो। त्यसमा अमेरिकी प्रतिनिधिमण्डलको भ्रमणका एजेन्डा त्यस क्रममा नेपालका लागि महत्त्वपूर्ण रहने राष्ट्रपति पौडेलले उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो समग्र जीवन राष्ट्रका लागि दिने बताउनु भएको छ। कर्णाली प्रदेशमा आज भएको सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
अब जनै पूर्णिमाको प्रसंग छ। आज जनै पूर्णिमा एवं रक्षाबन्धन दिनभर आफन्तकोमा गएर र पुरोहितलाई घरमा आमन्त्रण गरी मन्दिरहरूमा गएर रक्षाबन्धनको धागो बाँधेर हिन्दू धर्मावलम्बीहरूले आज मनाएका छन्। जनै पूर्णिमा विशेष गरी हिन्दू धर्मावलम्बीको महत्वपूर्ण चाड हो। यस दिन दिदी बहिनीले दाजुभाइलाई रक्षाबन्धन राखी बाँध्ने पनि चलन छ। विशेष गरी राखी बाँध्ने पूर्वीय संस्कृतिमा भारतमा प्रचलन रहेको भए पनि नेपालमा पनि अहिले अधिकांशले राखी बाँध्ने गरेका छन् र आजको दिन जनै फेर्ने पनि गरिन्छ।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने गर्दछन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्तै बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने नाडीमा बाँधिदिने गर्दछन्। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो पनि भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदीको किनार र काठमाडौँ उपत्यका लगायत देशभरका मठ मन्दिरमा भक्तजनको भीड लाग्ने गर्दछ।
परम्परादेखिको अब जनै लाउनु पर्छ भन्ने चलन छ, त्यही भएर अब रोग ब्यास पनि निको हुन्छ भन्ने चलन छ, त्यही भएर आएको हामी।
आजकै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख गरिएको छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्रै खाएर चोखो नितो गरी बस्ने गर्दछन्। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै यज्ञोपवीत फेर्ने गरिन्छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ।
भगवान ऋषिहरू चाहिँ नि विश्वामित्र, जमदग्नि, कश्यप, भरद्वाज, अत्रि, गौतम यिनीहरू ऋषिहरूले चाहिँ नि नैमिषारण्य क्षेत्रमा बसेर तपस्या गरेर आज पूर्णिमाको दिनमा ऋषि तर्पणी ऋषिको पूजा गरेर चाहिँ नि रक्षाबन्धन जनै लाउने फेरि चोखो खाने परम्परा चल्दै आएको यो भगवान ऋषिकै पालादेखिको।
यसैगरी जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी पनि खाने गरिन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने, वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। विभिन्न थरी गेडागुडी मिसाएर बनाइएको क्वाटीको रस खाएमा शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने आयुर्वेदका चिकित्सक डाक्टर वंशदीप शर्मा खरेल बताउनुहुन्छ। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचुड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर र गंगा सागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा श्रावण शुक्ल पूर्णिमाका दिन बिहानैदेखि मेला लाग्ने गर्दछ।
पूर्णिमाको अवसरमा रसुवाको धार्मिक तथा पवित्र तीर्थस्थल गोसाईकुण्डमा लाग्ने मेला सम्पन्न भएको छ। मेलामा करिब 10,000 भक्तजनहरूले स्नान गरेको गोसाईकुण्ड क्षेत्र विकास समितिले जनाएको छ।
जनै पूर्णिमाको अवसरमा रसुवाको धार्मिक तथा पवित्र तीर्थस्थल गोसाईकुण्डमा लाग्ने मेला सम्पन्न भएको छ। नाग पञ्चमीदेखि सुरु भई साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिनसम्म लाग्ने मेलामा करिब 10,000 भक्तजनहरूले गोसाईकुण्ड स्नान गरी मेला भरेको गोसाईकुण्ड क्षेत्र विकास समितिले जनाएको छ। उच्च हिमाली क्षेत्र भएकाले मेलामा आउने भक्तजनहरूका लागि लेक लागेर पर्न सक्ने समस्यालाई गोसाईकुण्ड गाउँपालिका स्वास्थ्य शाखा, नेपाली सेना तथा विभिन्न सङ्घ संस्थाहरूबाट शिविर सञ्चालन गरिएको थियो।
मेलामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको उद्धार टोली समेत तयार गरी परिचालन गरिएको थियो। पौराणिक कथन अनुसार परापूर्व कालमा देवता र दानव बीच लडाईँ हुँदा समुद्र मन्थनबाट उत्पन्न कालकूट विष सेवन गरी विषको डाह शान्त पार्न हिमालय खण्डको काखमा आई गोसाई बाबा भगवान शिवशंकरले आफ्नो हातमा भएको त्रिशूलले भित्तामा हिर्काउँदा भित्ताबाट गंगाजल अर्थात् त्रिशूल धाराको उत्पत्ति भई त्रिशूल धाराको पानीबाट गोसाई कुण्डको उत्पत्ति भएको भन्ने किंवदन्ती रहेको पाइन्छ। कुण्डमा स्नान गरी गोसाई बाबा भगवान शिवको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति पाउने, पितृ तर्नुको साथै आफूले चिताएको सबै मनोकांक्षा पूरा हुने जनविश्वासका साथ वर्षेनी हजारौं भक्तजनहरू कुण्डमा स्नान गर्न आउने गर्दछन्। यसैबीच गोसाई कुण्डमा मेला भर्दै गुरुको पूजाआजा गरी बौद्ध धर्म संस्कृति अनुसार झाँक्रीहरू त्यस स्थानमा पुगी आफ्नो तान्त्रिक मन्त्रमा बाधा व्यवधान नआओस् भन्दै मानवको स्वास्थ्य सेवामा सहयोग पुर्याउन महादेवको आशीर्वाद लिई फर्कने गर्दछन्। समुद्री सतहदेखि 4380 मिटरको उचाइमा रहेको गोसाई कुण्ड सन् 2007 सेप्टेम्बरमा रामसार सूचीमा सूचीकृत समेत भएको छ। गोसाईकुण्ड गाउँपालिका 5 मा अवस्थित गोसाईकुण्डमा हरेक वर्ष गंगा दशहरा र जनै पूर्णिमा गरी दुई पटक मेला लाग्ने गर्दछ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा।
जनै पूर्णिमाकै दिन आज रक्षाबन्धन पर्व पनि मनाइएको छ। यस दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन बढ्दै गएको छ। विशेष गरी राखी बाँध्ने पूर्वीय संस्कृतिमा भारतमा प्रचलन रहेको भए पनि नेपालमा पनि अहिले अधिकांशले राखी बाँध्ने गरेको पाइएको छ। राखी जनै पूर्णिमा अर्थात् रक्षाबन्धन मनाउने दिनमा दिदीबहिनीले दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै बाँध्ने चलन छ। छिमेकी मुलुक भारतको प्रचलनलाई नेपाली युवा पिँढीले सिको गरेर चलनमा ल्याएको आम सर्वसाधारणको भनाइ छ। राखी बाँध्ने चलन अहिले प्रत्येक नेपालीको घरमा रहेको पनि सर्वसाधारणले बताउँछन्। राखी बाँध्ने चलन बढ्दै गएपछि अहिले राखीको व्यापार पनि राम्रो भएको व्यापारीको भनाइ छ। नेपालमा आजको दिन क्वाटी खाने, जनै लगाउने तथा ब्राह्मण र मानेजनबाट रक्षाबन्धन बाँध्ने चलन रहँदै आएको छ। यसैबीच ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले पनि काठमाडौँमा रक्षाबन्धन गरेको छ। विशिष्ट र अन्य व्यक्तित्वहरूलाई राखी बाँधेर मनाइएको रक्षाबन्धनमा सभामुख देवराज घिमिरेलाई ब्रह्मकुमारी राजयोगको तर्फबाट राखी बाँधिएको हो। टीका माला सहित सभामुख घिमिरेलाई उहाँकै निवास बालुवाटारमा गएर ब्रह्मकुमारी राजयोगका ब्रह्मकुमार तथा ब्रह्मकुमारीले राखी बाँधिदिनु भएको हो। यस्तै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ लगायत विभिन्न महानुभावहरूलाई पनि ब्रह्मकुमारी राजयोगको तर्फबाट राखी बाँधिएको छ। दाजुभाइ र दिदीबहिनीको प्रगाढ र पवित्र सम्बन्धको प्रतीकका रूपमा मनाइने रक्षाबन्धन पर्व भातृत्व संस्कृतिको रक्षाका लागि मनाइँदै आइएको छ।
प्रसङ्ग गाई जात्राको गाई जात्रा पर्व आज विशेष गरी काठमाडौँ उपत्यकासहित देशका विभिन्न सहरमा परम्परागत झाँकी एवं मौलिक बाजागाजासहित मनाइएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने यो पर्वमा गाई जात्रा हनुमान ढोका स्थित राजदरबार भएर जानुपर्ने प्रथा अहिले पनि कायम छ।
गाई जात्राका अवसरमा एक वर्षभित्र दिवंगत भएकाहरूका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आ आफ्ना क्षेत्रमा परिक्रमा गराउने चलन रहेको छ। गाई वा गाईका रूपमा सिँगारी जात्राका लागि निकालिएकाहरूलाई श्रद्धालुहरूले दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने गर्दछन्। यसरी नगर परिक्रमा गर्नाले वर्षभर मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाएर बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विहल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आ-आफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउन आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति पाइन्छ।
स्वर्ग जाने बाटोमा एउटा बैतरणी भन्ने एउटा नदी चाहिँ आउँछ। त्यो नदी चाहिँ पार गर्न अत्यन्त गाह्रो चाहिँ छ, मान्छे एक्लैले त्यो पार गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो बैतरणी नदीमा चाहिँ गाईहरू आवत जावत गरिरहेका हुन्छन् र उनीहरूको पुच्छर समातेर चाहिँ बैतरणी नदी एउटा सरलपूर्वक पार गर्न सकियोस् र स्वर्गमा सजिलै पुगोस् भन्ने विश्वासका कारण यो पर्व चाहिँ मनाइरहेको छ।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणी र गाई जात्रा पर्व आजै मनाउनु शास्त्र सम्मत रहेको जनाएको छ। जनै पूर्णिमा र गाई जात्रा एकै दिन मनाउने परम्परा नभएकाले केही परिवारले बिहिबार र केहीले शुक्रबार गाई जात्रा मनाउने भएका छन्।
दिनले गर्दा गाई जात्रे भोलि हो, घडीले गर्दा आज हुन गएर पात्रामा आज लेख्या छ। अब काठमाडौँ भ्यालीभित्रको सम्प्रदाय अनुसारले भोलिलाई बिदा दिएर भोलि मनाउने चलन छ।
भक्तपुरमा मनाइने गाई जात्राको प्रमुख आकर्षण गिन्ताङ घिसी नाच हो। गिन्ताङ घिसीको साथै माक प्याख अर्थात् बाँदर नाच नाच्ने चलन रहेको छ। गाई जात्राकै अवसरमा तलेजु स्थानबाट तलेजुको ताहामचा बनाई नगर परिक्रमा गराएपछि मृतक आफन्तको सम्झनामा उनीहरूको प्रतीक ताहामचा बनाई नगर परिक्रमा गर्ने चलन रहेको छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरहरूमा मनाइने गरिएको छ। क्यामेरामा रोबिन शर्मा दाहालका साथमा केशव विष्ट र लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
विगतमा गाई जात्राको अवसरमा हास्य कलाकारहरूले डबली तथा रङ्गमञ्चहरूमा कार्यक्रम आयोजना गरेर राजनैतिक तथा सामाजिक विकृतिहरू विरुद्ध व्यङ्ग्य गर्ने गरेकोमा हिजो आज उनीहरूको मञ्च फेरिएको छ। सूचना प्रविधिको विकास र विस्तारका कारण प्राय कलाकारहरूले फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालहरूमा गाई जात्रे कार्यक्रम प्रस्तुत गर्ने गरेका छन्।
गाई जात्राका अवसरमा विगतमा सयौं हजारौं दर्शकका अगाडि प्रत्यक्ष प्रस्तुत गर्ने कलाकारहरू हिजो आज युट्युब, फेसबुक जस्ता डिजिटल प्लेटफर्महरूमा केन्द्रित भएका छन्। कैयौं कलाकारहरूले यिनै डिजिटल प्लेटफर्ममा आफ्ना कार्यक्रमहरू पोस्ट गरेका छन्। यस्ता कतिपय कार्यक्रमहरू फेसबुक तथा युट्युबमा हजारौं दर्शकले हेरेका छन्। युट्युबले लोकप्रिय कार्यक्रमहरूमा आफैले विज्ञापन दिएर सर्जकलाई पैसा दिने तथा सर्जकले पनि कार्यक्रमहरूभित्रै विज्ञापन हालेर पैसा कमाउन सक्ने भएकोले पनि कलाकारहरू यस्ता डिजिटल प्लेटफर्ममा केन्द्रित भएका हुन्। प्रविधिको विकास र विस्तार तथा लोकप्रियताका कारण रङ्गमञ्च र डबलीहरूमा पर्याप्त दर्शक नजाने र मोबाइलबाटै रुचि अनुसारका सामग्री हेर्ने भएकोले पनि रङ्गमञ्च र डबली छाडिएको कलाकारहरूले बताएका छन्।
मैले गाई जात्रा गरेको 45-44 वर्ष भयो। तीनचोटि सङ्कट पऱ्यो हेर्नुहोस्। पहिला गाई जात्रा थिएटरमा प्रज्ञा भवनमा भिडका साथ भयो, त्यसपछि बहुदल आयो, 46 सालमा सङ्कट पऱ्यो, फेरि 47-48मा सङ्घर्ष गरेर फेरि उस्तै बनायौँ, फेरि गणतन्त्र आयो 62-63मा सङ्कट भयो, फेरि चाहिँ नि सङ्घर्ष गरेर उस्तै बनायौँ, फेरि कोरोना आयो, अहिले सङ्कट भयो।
अब पहिलाको गाई जात्रामा हलमा भिड हुन्थ्यो हैन, मान्छे सबै हलमा केन्द्रीकृत हुन्थे भने अहिले टेक्नोलोजीको विकास सँगसँगै हात हातमा मोबाइल छ र मोबाइलमा हरेक कुराहरू स्वतः आइदिन्छ कि त्यो आएपछि चाहिँ के हो भनेदेखि मान्छेले अब दुःख गर्न चाहेन।
प्रविधि प्रयोग गरेर गाईजात्रा मनाउनु रहर नभएर बाध्यता भएको कतिपय कलाकारहरूको भनाइ छ। डबलीमा तथा रङ्गमञ्चहरूमा खचाखच भिड हुने, टिकट पाउनेले भित्रै बसेर हेर्ने, नपाउनेले घरमै टेलिभिजनमा हेर्ने गर्दा त्यसको महत्त्व छुट्टै रहेको कलाकारहरूको भनाइ छ। दर्शकका अगाडि उभिएर प्रत्यक्ष प्रस्तुति गर्दा हुने दर्शकको हुटिङ, ताली, सिट्टीको आवाजले आफूहरूमा छुट्टै जोस जागर आउने भए पनि डिजिटल प्लेटफर्ममा कार्यक्रम प्रस्तुत गर्दा त्यस्तो नहुने कलाकारहरूको अनुभव छ। फेसबुक, युट्युबमा पोस्ट गरिने कार्यक्रमहरू उत्पादन गर्दा डबली र रङ्गमञ्चको जस्तो प्रत्यक्ष उत्साह र जोस नहुने भएकोले गुणस्तरीय कार्यक्रम उत्पादन गर्न कलाकारहरूलाई चुनौती थपिएको कलाकारहरूले बताएका छन्।
पहिला हामी प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय सभागृह, नाचघरमा हामी गाईजात्रा प्रस्तुतिहरू दिँदा दर्शकहरूसँग नजिक भएर चाहिँ आफ्नो प्रस्तुति दिँदाखेरिको जति आनन्द आउँछ त्यति डिजिटल प्रविधिबाट दिँदाखेरिको आनन्द आउँदैन। अब पहिला एउटा हलमा होइन, दुईटा तिनवटा हलमा गाई जात्रा हुन्थ्यो, हास्य कलाकारका समूह समूहको गाई जात्रा हुन्थ्यो। आज ती चिजहरू बिस्तारै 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 विलय हुँदै लोप हुँदै गएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
गाईजात्राका अवसरमा कलाकारहरूले प्रस्तुत गर्ने हास्य व्यङ्ग्य प्रस्तुति दर्शकहरूको मनोरञ्जनका लागि मात्र होइन, सामाजिक चेतना अभिवृद्धि गर्न पनि महत्त्वपूर्ण बन्दै आएका छन्। कलाकारहरूले विशेष गरी राजनीतिक विकृति तथा विसङ्गतिहरूमाथि तीखो प्रहार गर्ने भएकोले यस्ता प्रस्तुतिले सुशासन प्रवर्धनमा पनि सहयोग पुर्याउने गरेको छ। क्यामेरामा राजेश थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले विश्व नेपाल गौरव यात्रा तथा गाई जात्रा पर्व मनाएको छ। नेपालका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका अभियन्ताहरूले यस पर्वलाई नेपाली मौलिक गौरव यात्राको संज्ञा दिने गरेका छन्। यस समुदायले पनि सन् 2004 देखि हरेक वर्ष यस पर्वलाई अलग ढङ्गले मनाउँदै आएको छ। तेस्रो लिङ्गी तथा परलिङ्गी व्यक्ति र विविध लैङ्गिक प्रस्तुति भएका व्यक्तिहरूले फेला भएर आफ्नो लैङ्गिक पहिचान प्रस्तुत गर्ने, आफ्नो पहिचानमाथि गर्व गर्दै उत्सवको रूपमा सार्वजनिक उद्घोष गर्ने, मृत समुदायका व्यक्तिप्रति शोक प्रकट गर्ने र समुदायमाथि हुने लान्छना, विविध घृणा विरुद्ध र समुदायको अधिकारका लागि आवाज उठान गर्ने उद्देश्यले यस समुदायले गाई जात्रा पर्वको दिनलाई गौरव पर्वको रूपमा मनाउने गरेका छन्। वामोले राई समुदायले परम्परागत चाड ढ्वाङकुमो मनाइएको छ। ओखलढुङ्गा, खोटाङ र सुनसरी जिल्लाका वामोले राईहरूले आजको दिन विधिवत रूपमा ढ्वाङकुमो पूजा गर्दछन्। यसै अवसरमा काठमाडौँ उपत्यकामा बसोबास गर्ने वाम्बोले राईहरूले ललितपुरको सानो हात्तीवनमा रहेको किराँत धार्मिक वन क्षेत्रमा पनि शुभकामना आदान प्रदान गरी यो पर्व मनाएका छन्। यसैबीच काठमाडौँ उपत्यकामा वाम्बोले राई समाजको आयोजनामा पहिलो पटक लिप्जु उपको पूजा गरियो। उक्त कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले किराँत समुदायको सबैभन्दा बढी भाषा भएको वाम्बुले राई समुदायले आफ्नो भाषा, धर्म र संस्कृतिको संरक्षण गरी परम्परालाई पुस्तान्तरण गर्न आवश्यक रहेको बताउनुभयो।
भाषाको धनी हामी किराँतीहरू, मलाई लाग्छ संसारमा त्यस्तो एउटा मात्रै जाति छ जो जातिभित्र आपसमा 26वटा भाषाहरू भाषीहरू छन्। यो हाम्रो पुर्खाको धेरै ठुलो योगदान छ यो भाषा निर्माणमा र त्यो योगदानमाथि हाम्रो आज गर्व पनि छ।
नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले संस्कृति र परम्पराको जगेरा गर्नुपर्नेमा जोड दिनुभयो। किराँत राई युवकका अध्यक्ष जीवन हताचो र वाम्बोले राई समाजका अध्यक्ष गजुरधन राईले राजधानीमा पहिलोपटक वाम्बोले राईले आयोजना गरेको लिप्जूको पूजाले परम्परा र संस्कृतिको संरक्षण र प्रवर्धनमा थप योगदान हुने बताउनुभयो।
संस्कार, संस्कृति र परम्परातर्फ चासो राख्ने सम्पूर्ण आम जनसमुदायको लागि हामीले कम्तीमा ढङ्कुमाको उपलक्ष्यमा आयोजित यो कार्यक्रममा हामीले संस्कृति र परम्परातर्फ चासो राख्ने सम्पूर्ण आम जनसमुदायको लागि हामीले कम्तीमा हाम्रो ढङ्कुमाको उपलक्ष्यमा आयोजित यो कार्यक्रममा हामीले एउटा लिपचुपको विशेष पूजा गरेर, विधिवत विशेष पूजा गरेर हामीले उहाँप्रति कृतज्ञता हामीले व्यक्त गरेका छौँ।
बाँकी समाचार अघि छोटो विज्ञापन।
अब बाँकी समाचार। चीनसँगको उत्तरी सिमानाका तातोपानी भोलिदेखि खुल्ने भएको छ। लामो समय आवागमन बन्द रहेको तातोपानी नाका भोलि शुक्रबारदेखि खुल्ने भएको हो। गत मंगलबार तिब्बतको लासामा चिनिया अधिकारी र नेपाली अधिकारी बीच भएको बैठकले नाकामा स्थानीय सर्वसाधारण आवत जावत गर्न पाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभएको छ। विक्रमसम्म 2072 को भूकम्प यता तातोपानी नाका बन्द हुँदै आएकोमा 3 महिना अघिदेखि मालवाहक सवारीको आवत जावत खुलेको थियो। प्रमुख जिल्ला अधिकारी नेउपानेले यसअघि मानिस आवत जावत भने खुल्न नसकेको भन्दै भोलिदेखि स्थानीयको आवागमन पनि खुल्ला गरिएको बताउनुभयो। उहाँका अनुसार सिन्धुपाल्चोकका स्थानीयले आवत जावतका लागि 1 वर्ष अवधि रहेको पास पाउनेछन्। म्याग्दीको सदरमुकाम बेनीसँगै जोडिएको पर्वतको जलजला गाउँपालिका 2 पूर्ण गाउँ मूल घडेरी गाउँ पहिरोको जोखिमले विस्थापित भएको छ। करिब 100 रोपनी खेतीयोग्य जमिन पहिरोले बगर बनाएको छ। गाउँपालिकाको वडा नम्बर 5 स्थित कुवा पानीको पहाडबाट खसेको पहिरोले खेतीयोग्य जमिन बगर बनाउनुको साथै गाउँ नै विस्थापित गरेको हो। अविरल वर्षापछि कुवा पानीको जंगलबाट आएको पहिरो सहितको बाढीले 7 घर परिवार विस्थापित र सयौं रोपनीमा लगाएको खेती नष्ट गर्दै जमिनलाई बगर बनाएको पहिरोबाट विस्थापित मूलघडेरीका पदम कार्कीले बताउनुभयो।
बर्दिया जिल्ला अदालतमा पति पत्नी बीचको सम्बन्ध विच्छेदका मुद्दाहरूमा व्यापक वृद्धि भएको छ। जिल्ला अदालतको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा 224वटा यस्ता मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2079-80 मा वृद्धि भएर 415वटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको अदालतका सूचना अधिकारी खेमराज तिमिल सेनाले जानकारी दिनुभयो।
पति वैदेशिक रोजगारमा जानु, गाउँ छाडेर सहरी वातावरणमा रमाउनु, देखासेखी गर्ने चलन हुनु, राम्रो लगाउने, मिठो खाने र आम्दानीभन्दा खर्च धेरै गर्ने जस्ता कारणले परिवारभित्र कलह सुरु हुने र त्यो फैलिँदै गएर सम्बन्ध विच्छेदमा परिणत हुने गरेको अधिवक्ता निर्मल सिग्देलले बताउनुभयो। मुलुकी देवानी संहिताको दफा 93मा पति पत्नी दुवैले चाहेमा सम्बन्ध विच्छेद गर्न पाउने कानुनी व्यवस्था रहेको छ। अब डेंगीको प्रसङ्ग। पछिल्लो समय डेंगी संक्रमण बढेको पाइएको छ। लगातार पानी परेकोले बढ्दै गएको डेंगी पानी रोकिँदा समेत फैलिरहेको छ। डेंगीको संक्रमण भदौ महिनाको अन्तिमदेखि असोज महिनामा झन बढ्ने आकलन विज्ञहरूले गरेका छन्।
केही दिन अगाडि परेको पानी जमेर बसेको र त्यही पानीमा लामखुट्टेका लार्भा बढ्न थालेपछि संक्रमण दिनानुदिन बढिरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पानी पर्ने क्रम बढेसँगै अगस्त महिनामा मात्र देशभर 7294 जनालाई संक्रमण देखिएको महाशाखाले जनाएको हो। महाशाखाले अहिलेको अवस्थामा डेंगी संक्रमण बढ्दै गए भदौ महिनाको अन्तिम महिना र असोज महिनामा झन उच्च हुने प्रक्षेपण समेत गरेको छ। चिकित्सकका अनुसार डेंगी पानी जम्ने सफा ठाउँमा एडिस इजिप्ट र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फूल पार्दछ। ती फूल लार्भा बन्छ र त्यही लार्भा वयस्क भएपछि मानिसलाई टोक्छ र डेंगू संक्रमण हुन्छ। यसैले गर्दा पछिल्लो एक हप्ताको बीचमा 1000 भन्दा बढी डेंगीका बिरामी भेटिएको महाशाखाले जनाएको छ।
डेङ्गुका बिरामीहरू बढिरहेको सन्दर्भमा स्वास्थ्य संस्थाहरूमा अथवा अस्पतालहरूमा डेङ्गुका बिरामीहरूको उपचार व्यवस्थापनमा कमी हुन नदिनका लागि तयारी अवस्थामा रहनका निम्ति अथवा स्वास्थ्य कर्मीहरूलाई सम्बन्धित अब राष्ट्रिय उपचार निर्देशिका पनि छ, त्यो निर्देशिका अनुसार चाहिँ उपचार गर्नका निम्ति पनि हामीले अनुरोध गरेका छौँ।
सन् 2023 सुरु भएदेखि हालसम्म भने देशभर 21,206 जनामा डेंगी संक्रमण भइसकेको छ। जनवरी महिनामा 130, फेब्रुअरीमा 128, मार्चमा 203, अप्रिलमा 153, मे महिनामा 158 जनामा संक्रमण देखिएको हो। यसैगरी जुन महिनामा 1002, जुलाईमा 6069 जनामा संक्रमण देखिएकोमा अगस्त महिनामा भने ह्वात्तै बढेर 7294 जनामा देखिएको हो। डेंगी संक्रमण सबैभन्दा बढी सुनसरी जिल्लामा छ। उक्त जिल्लामा हालसम्म 11,659 जनामा संक्रमण देखिएको महाशाखाले जनाएको छ। मोरङमा 2242, धादिङमा 2101 जनामा संक्रमण देखिएको छ भने काठमाडौँ उपत्यकामा भने 427 जनामा संक्रमण देखिएको छ। एकाएक डेंगी संक्रमण बढ्दै गएपछि महाशाखाले डेंगी रोगको सही निदान र उपचार व्यवस्थापन गर्न समेत अस्पताललाई निर्देशन दिएको पनि जनाएको छ। क्यामेरामा ध्रुव थापाको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। भ्रष्टाचार विरुद्धको अभियान अझै सशक्त बनाउने प्रधानमन्त्रीको भनाई, आफ्नो समग्र जीवन राष्ट्रका लागि लगाउने प्रतिबद्धता। आज जनै पूर्णिमा पर्व देशभर रक्षाबन्धन एवं जनै धारण गरी मनाइयो। सांस्कृतिक पर्व गाई जात्रा पनि आजैबाट आरम्भ। चीनसँगको उत्तरी सीमानाका तातोपानी भोलदेखि खुल्ने, 8 वर्षपछि सर्वसाधारण आवजावत गर्न पाउने दुई देशबीच सहमति। दक्षिण अफ्रिकाको जोहानेसबर्ग स्थित एउटा बहुतल्ली घरमा आगो लाग्दा कम्तीमा 73 जनाको मृत्यु, 73 जना घाइते। मृतकको संख्या अझै बढ्न सक्ने प्रहरीको भनाई। र आइसिसी महिला टी20 विश्वकप एसियाली छनौट अन्तर्गत नेपालको विजयी सुरुवात, आयोजक मलेसिया विरुद्ध नेपाल 5 रनले विजयी।
अब बाँकी समाचार। पश्चिम नवलपरासीको मूल भन्सार नाका महेशपुर भन्सारदेखि पूर्व पश्चिम राजमार्गसम्म जोड्ने गरी फराकिलो सडकको पहुँच विस्तार गर्न काम सुरु भएको छ। संघीय सरकारको लगानीमा व्यापारिक नाका विस्तार आयोजना अन्तर्गत महेशपुर सीमा नाकादेखि पूर्व पश्चिम राजमार्गको सुनवलसम्म 4 लेनमा सडक स्तरोन्नति गर्ने काम सुरु भएको हो। 20.5 किलोमिटर सडक स्तरोन्नति गर्न 4 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। सोही अनुरूप बहुवर्षीय योजनाको रूपमा काम अगाडि बढाउन पहिलो चरणमा 1.5 अर्ब बजेटमा गरिएकोमा यो वर्ष 30 करोड बराबरको काम सुरु भएको सडक डिभिजनका कार्यालय बुटवलका इन्जिनियर महेश्वर लम्सालले जानकारी दिनुभयो। चार लेन सडकमा बीचमा डिभाइडर, दायाँ बायाँ नाली र फुटपाथ निर्माण हुनेछ। तर संघीय सरकारले बाँकी रकम भने बजेट अभावका कारण देखाउँदै अझै सुनिश्चित गरी नसकेकाले बाँकी सडकको ठेक्का प्रक्रिया अगाडि बढ्न नसकेको लम्सालले जानकारी दिनुभयो। भुसुना जत्रो आकारमा हुने पुत्का जातको माहुरी संरक्षणका लागि इलामका किसानहरूले संरक्षणका गतिविधि अघि बढाएका छन्। एक केजी महको 36,000 रुपियाँसम्ममा बिक्री हुने गरेको पुत्का जातको मौरीको मह धेरै किसिमका रोगका औषधिको रूपमा उपभोक्ताले प्रयोग गर्ने गरेको किसानहरूले बताएका छन्।
भुसुना झैं देखिन्छ। रुखको टोड्काको प्राकृतिक बास दुर्लभ छ। उत्पादन स्वादिलो हुन्छ। मूल्य त सुनको भाउ झैं महँगो छ। जताततै पाइँदैन, तर सूर्योदय नगरपालिका वार्ड नम्बर 5 मा पाइन्छ। त्यो हो पुत्का र यसबाट उत्पादन हुने बहुमूल्य मह। दुर्लभ प्रजातिको मौरी पुत्का लोप हुने अवस्थामा पुगे पनि किसानको प्रयासमा यहाँ संरक्षणको काम भइरहेका छन्।
राम्रोसँगले मिल्यो भने यसले एक घार बराबर 5-6 क्वार्टर पनि लाउँछ। तर यसलाई मौसम राम्रो मिलेन भनेदेखि यसले सालमा एक क्वार्टर पनि दिन सक्दैन। एक क्वार्टर आधी क्वार्टर हुन्छ अथवा 1.5 क्वार्टर 2 क्वार्टरसम्म हुन्छ।
भुसुना जत्रै आकारमा हुने बहुगुणी पुत्काको मह औषधिको रूपमा प्रयोग हुन्छ। घारमा पुत्काको आवत जावतका लागि टुटी आफै बनाउँछ। यस प्रजातिको मौरी हालसम्म कतै पनि आधुनिक घारमा पालिएको छैन। जंगलको रुखको प्वालमा बस्ने भएकाले किसानले सूर्योदय नगरपालिकामा रुख नै काटेर घरमा ल्याई पालन गर्दै आएका छन्। हालसम्म मौरीको जस्तो गरेर गोला छुट्याई नयाँ घारको विकास नगर्दा पुत्का लोपोन्मुख प्रजातिमा पर्छ। कछाड र सामान्य तापक्रम रहने स्थानमा बास बस्न रुचाउने पुत्का अरू अरू प्रजातिका मौरी जस्तो आक्रामक हुँदैन। पुत्का जातको मौरीलाई रिस उठेमा मानिसको टाउको कपालमा पसेर कपाल टुक्र्याइदिने गर्छ। शत्रुहरूबाट बच्न पुत्काले घारबाट 2-3 मिटरसम्म लामो डोरी आकारको टुट्टी बनाई आवत जावत गर्छ। त्यसैले गर्दा जंगलमा पुत्काको गोला भेट्न कठिन छ।
यहाँ चाहिँ त्यसो त प्रायः जसो इन्डियाबाट आउने गर्छन्, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, अनि त्यसपछि हाम्रो यही नेपालमै काठमाडौँतिर जाने गर्छन्, झापा, इलाम प्रशस्त मात्रामा। तर पनि यो पुत्काको मह चाहिँ थोरै महँगो भएको कारणले गर्दाखेरि प्रायः जसो हाम्रो ठाउँमा भन्दा पनि अरू अलिकति बाहिर नै जाने गर्छन् सर।
सूर्योदय नगरपालिका 5 स्थित समालबुङको रोङ टोलमा पुत्काको संरक्षणको काममा किसान आफै सक्रिय छन्। पुत्का इलामको रोङ गाउँपालिकाको जिर्मले इरौटारमा संरक्षण र पालनको काम हुँदै आएको छ। पुत्काको मह अरू मौरीको भन्दा अमिलो हुन्छ। सिजनमा 200 मिलिलिटरदेखि 800 मिलिलिटरसम्म मह एक घारबाट निकाल्न सकिन्छ। औषधीय गुण भएको महको बजार भने उच्च रहेको छ। एक लिटरको 36,000 सम्ममा बिक्री हुँदै आएको पुत्काको मह औषधिको रूपमा प्रयोग गरिन्छ। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम।
काभ्रे जिल्लाको रोसी गाउँपालिका 7 स्थित कटुन्जे वेशी प्रहरी चौकीमा नयाँ भवन निर्माण सम्पन्न भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय बागमती प्रदेश सरकारले उक्त भवन निर्माणको लागि विभिन्न चरणमा गरेर 2 करोड 27 लाख रुपियाँ बराबर उपलब्ध गराएको छ। प्रदेश सरकारको बजेटबाटै भवन बनाइएको हो। भवन उद्घाटन कार्यक्रममा प्रहरी चौकी निर्माणका लागि जग्गा दान गर्ने जग्गादाता मानकुमारी गौतम र शिवनारायण श्रेष्ठ तथा निर्माण व्यवसायी राहुल कन्स्ट्रक्सनका राहुल श्रेष्ठलाई सम्मान गरिएको थियो। 2 रोपनी 11 आना क्षेत्रफलमा बनेको उक्त प्रहरी चौकी 2.5 तलाको रहेको पनि प्रहरी भवन निर्माणका लागि गौतमले 1 रोपनी 6 आना 1 पैसा 1 दाम र श्रेष्ठले 1 रोपनी 4 आना 3 दाम 1 पैसा जग्गा निशुल्क उपलब्ध गराएका थिए।
काठमाडौँको बसन्तपुरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। गाई जात्रा पर्वको अवसरमा रोटरी क्लब न्यू रोडले आयोजना गरेको सो शिविरमा मानिसहरूको सामान्य स्वास्थ्य जाँच गर्नुका साथै आवश्यक औषधि निशुल्क वितरण गरिएको थियो। सो अवसरमा रक्तदान कार्यक्रम समेत गरिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो सहर जोहानेसबर्गमा एउटा बहुतल्ले घरमा आगो लाग्दा कम्तीमा 73 जनाको ज्यान गएको छ। त्यहाँको दमकल विभागले 73 जना घाइते भएको बीबीसीले जनाएको छ। बिहिबार बिहानै आगो लागेपछि निभाउने काम जारी रहे पनि मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। आगो लाग्नुको कारणबारे स्पष्ट नभएको स्थानीय प्रहरीले जनाएको छ। अन्य अफ्रिकी मुलुकहरूबाट आएका आप्रवासी बस्ने सो भवनमा खोजी कार्य जारी रहेको पनि प्रहरीको भनाइ छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। पर्सामा मिटर ब्याजी पीडितहरूको संख्यामा वृद्धि भएको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा 12 गते मंगलबारसम्म मिटर ब्याजी दर्ता भएको उजुरी संख्या 1321 पुगेको छ। सरकारले मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न उजुरी माग गरेपछि जिल्ला प्रशासन कार्यालय पर्सामा ज्येष्ठ 24 गतेदेखि भदौ 12 गतेसम्म 1321 मिटर ब्याजी विरुद्ध उजुरी परेको हो। 600 उजुरीमा छलफल हुँदा पीडितको पक्षमा 319 उजुरी फर्स्यौट भएको र 2वटा मुद्दा दर्ता भएको छ भने करिब 6 करोड 27 लाख रकम लेनदेनको सहमति गराउनुको साथै 13 बिघा 2 कट्ठा 8 धुर जग्गा पीडितलाई फिर्ता गराएको सहायक प्रमुख जिल्ला अधिकारी शिवकुमार लम्सालले बताउनुभयो।
लामो समयपछि यस वर्ष अलैँचीको मूल्य बढेको छ। गत वर्ष 40 देखि 45 हजार प्रतिमन सुक्खा अलैँची बिक्री भएकोमा यस वर्ष नयाँ अलैँची निस्कन थालेसँगै सुरुको मूल्य 70 हजार प्रतिमनसम्म खरिद बिक्री भएको बिर्तामोडका अलैँची व्यवसायी दिनेश प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। यो वर्ष अलैँचीको उत्पादनमा गिरावट आएको कारण नेपालमा भएका अलैँची अधिक मात्रामा भारत निर्यात भइसकेकाले पनि मूल्य बढेको उहाँको भनाइ छ। यस वर्षको नयाँ अलैँची बजारमा आउन थालेको नेपाल अलैँची व्यवसायी सङ्घ झापाले जानकारी दिएको छ। झापाको बिर्तामोडमा देशका झन्डै 40 भन्दा बढी जिल्लाका अलैँची सङ्कलन हुँदै आएको छ। गत आर्थिक वर्ष मेची भन्सारबाट 8 अर्ब 24 करोड मूल्यको अलैँची भारत निर्यात भएको थियो।
अब खेल समाचार। मलेसियामा सुरु भएको आईसीसी महिला टी20 विश्वकप एसियाली छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। एसियाली छनौटको पहिलो खेलमा नेपाल आयोजक मलेसियासँग 5 रनले विजयी भयो। कुआलालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 85 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 84 रनको योगफल तयार पार्यो। नेपालका लागि ओपनर सीता राणा मगरले अभिजित 38 रन बनाइन्। सामान्य लक्ष्यसहित ब्याटिङ गरेको मलेसिया 8 विकेटको क्षतिमा 79 रनमा समेटियो। बलिङमा कविता कुँवर र कविता भट्टले समान 2-2 विकेट लिए। अब नेपालले भोलि बहराइन विरुद्ध दोस्रो खेल खेल्नेछ। प्रतियोगितामा समूह एमा नेपाल, बहराइन, भुटान, मलेसिया, कतार र युएई छन्। अब मौसम। देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको थोरै स्थानहरूमा र बाँकी प्रदेशहरूको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भ्रष्टाचार विरुद्धको अभियान अझै सशक्त बनाउने प्रधानमन्त्रीको भनाई, आफ्नो समग्र जीवन राष्ट्रका लागि लगाउने प्रतिबद्धता। आज जनै पूर्णिमा पर्व, देशभर रक्षाबन्धन एवं जनै धारण गरी मनाइयो। सांस्कृतिक पर्व गाई जात्रा पनि आजैबाट आरम्भ। चीनसँगको उत्तरी सीमानाका तातो पानी भोलिदेखि खुल्ने, 8 वर्षपछि सर्वसाधारण आवत जावत गर्न पाउने दुई देशबीच सहमति। दक्षिण अफ्रिकाको जोहानेसबर्ग स्थित एउटा बहुतल्ले घरमा आगो लाग्दा कम्तीमा 73 जनाको मृत्यु, 73 जना नै घाइते, मृतकको संख्या अझै बढ्न सक्ने प्रहरीको भनाई। र आईसीसी महिला टी20 विश्वकप एसियाली छनौट अन्तर्गत नेपालको विजयी सुरुवात, आयोजक मलेसिया विरुद्ध नेपाल 5 रनले विजयी। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।